भन्ने एउटा विनयजङ बस्नेत भन्नेले चाहिँ त्यो व्यवहारिक लासहरू लिएर आउँथ्यो।
हजुर।
त्यसको लासमा न त्यो रोग लाग्यो हो कि भन्ने कुरो उसले गर्दाखेरि हामीले चाहिँ छुन डर लागेको।
ए लास जलाउनु भएको चाहिँ 36 वर्ष भइसक्यो बुवा होइन? यो समाजबाट चाहिँ तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ बुवा?
अलि अब हेला स्टाइलले हेर्छन् नि, अब चाहिँ यसो लास बोल्ने यताउता भनेर।
के भन्नुहुन्छ त्यसो भन्दा चाहिँ तपाईँले
अब भनेर हामीले त के भन्नु नि, अब काम पेसा यही गरिरहेको छ, अब भन्नेको मुख थुन्न सकिँदैन। अब के भन्छन् के भन्दैनन्, अब प्रधानमन्त्रीलाई पनि गाली गर्छन् पछाडिबाट होइन। नलाग्ने भन्ने कुरो त अब हामीलाई के थाहा हुन्छ र, अब डाक्टरलाई थाहा होला। अब डाक्टर अब डाक्टरले सुद्धा औषधि उपचार नगरेर उहाँ भागिरहेछन् भनेर भन्छन्।
अनि
अब अस्पताल निजी अस्पतालको डाक्टरहरू त्यहाँ पनि अब छिमेकी घरमा गएर भात खानुपर्ने होइन, त्यो उ गर्नुपर्ने होइन, छिमेकीले भन्छन् भन्नेले भन्छन्।
कसैले?
अब चाहिँ
अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई, छिमेकीहरूले चाहिँ?
मलाई के अब त्यो बारेमा कुरा गरेका छैनन्, गर्दैन।
ए
अब पछाडि त ऊ अब केपी ओलीलाई पनि गाली गर्छन्, विद्या भण्डारीलाई पनि गाली गरिरहेको छन् नि। यो मान्छे भ्रष्टाचारी पाल्ने चाहिँ सरकार भनिरहेको छन्।
हो।
खुसी लागेको छ, किन भन्दाखेरि यसरी यही कामले चाहिँ अब मेरो परिवार छोराछोरी हुर्कियो यताउता
तपाईँलाई अनि घर परिवारले चाहिँ यो काम नगर्नु, हामीलाई अप्ठ्यारो हुन्छ, कसैले गिज्याउँछन्, त्यस्तो कुरा चाहिँ गर्नुहुन्छ कि?
भन्छन्। अब जिन्दगी यसरी बितिसक्यो, अब 2-4 वर्ष कति गर्न सकियो होला र। अब यदि वर्ष 2-4 वर्ष चाहिँ अब 10 लाख पनि नहुने।
पहिला पहिलाको कुरै गरौँ, तपाईँले महिनामा चाहिँ कति कमाउनुहुन्थ्यो त्यति बेला बुवा?
त्यति बेला कमाइन्थ्यो 30-40 हजार रुपियाँ।
बुवा यहाँलाई स्वागत छ हेलो टिभी नेपाल।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ बुवा?
सन्चै छु।
यहाँको अहिले यो पशुपति क्षेत्रको अवस्था चाहिँ कस्तो छ बुवा अहिले?
अब यो चाहिँ डामाडोलो छ नि, अब यो कोरोना भाइरसले गर्दा न मान्छे हिँड्न पाइएको छ, न मरे मुर्दालाई लास ल्याउन चाहिँ पाएका छन्।
भनेपछि त्यस्तो धेरैजना मान्छेहरू आउनुहुन्न होइन त अहिले?
हजुर हजुर।
कारण के होला बुवा, अरू बेला चाहिँ यति धेरै आउने मान्छे, तर यो कोरोनाको समयमा मात्र नआउनुको कारण?
त्यो कुरो त अब हामीलाई पनि तपाईँलाई पनि थाहा होला नि, यो कोरोनाले गर्दा अब पुलिसहरूले हिँड्न दिँदैनन्। अब चाहिँ सरकारले अब बाटोमा मान्छे सुद्धा हिँड्न दिएका छैन। अनि चाहिँ अब लास कति कुहिएर बसेको होला नि अब अस्पतालतिर।
अनि योभन्दा एक दुई दिन अगाडि चाहिँ यहाँ चाहिँ लास कुहिएको अवस्थामा छ, यहाँ चाहिँ लास जलाउने कोही पनि भएन भन्नु कुरा आएको थियो होइन भा? यो चाहिँ के हो खासमा? हो त यहाँ कुहिएर बसेको?
त्यो हो, त्यो एउटा चाहिँ त्यो समाजसेवी भन्ने एउटा विनयजङ बस्नेत भन्नेले चाहिँ त्यो व्यवहारिक लासहरू लिएर आउँथ्यो।
हजुर।
त्यसको लासमा न त्यो रोग लाग्यो हो कि भन्ने कुरो उसले गर्दाखेरि हामीले चाहिँ छुन डर लागेको।
तपाईँहरूलाई डर लागेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले लास जलाउनु भएन होइन बुवा?
हजुर हजुर
भनेपछि पहिलाको भन्दा कतिको फरक देखिन्छ यहाँनिर चाहिँ आज?
हजुर धेरै फरक भएको छ। पहिला पहिला अब चाहिँ 15-20वटा चाहिँ आउँथ्यो, अब अहिले दिनभरिमा एउटा दुइटा आउँछ।
बुवाको घर चाहिँ कहाँ हो?
घर अब अहिले पहिला बालाजु हो, अहिले चाहिँ अब गोकर्ण।
कहाँ बस्नुहुन्छ बुवा चाहिँ यहाँनिर?
गोकर्ण
गोकर्ण बस्नुहुन्छ। गोकर्णदेखि यहाँसम्म आउनुहुन्छ हजुर? कति वर्ष भयो बुवा तपाईँ यो क्षेत्रमा लाग्नु भएको चाहिँ?
बिहानै बिहानै भयो 36 वर्ष जति।
36 वर्ष भइसक्यो तपाईँ लास जलाउन थाल्नु भएको। यहाँनिर चाहिँ कस्ता कस्ता मान्छेहरू आउँछन् बुवा यहाँ लास जलाउनको लागि? कहिलेकाहीँ झगडाहरू हुने ओर्ने त्यस्तो केही हुन्छ?
हो नि, कुनै कुनै त्यस रातिको समयमा अलि फेरि भएको बेलामा चाहिँ अलि मलाई पनि जनाएर जाँड खाएर आउने हुन्छन् कुनै कुनै त्यस्तो त्यस्तो।
अनि बुवाले एउटा लास जलाएको बराबर चाहिँ कति पैसा लिनुहुन्छ?
अब अहिलेको चाहिँ उसोमा चाहिँ 1500 रुपियाँ तोकेको छ।
1500 चाहिँ तपाईँहरूलाई यो पशुपति विकास कोषबाट दिनुहुन्छ कि यता मान्छे पर व्यक्तिबाट दिनुहुन्छ?
पर व्यक्तिबाट चाहिँ उहाँ विकास कोषले चाहिँ टिकट काट्छन्, बिल काट्छन्, अनि बिल काटेबाट
अनि तपाईँलाई लास जलाउने मान्छेहरूले चाहिँ केही दिँदैनन् बुवा?
अब दिन्छ कुनै कुनैले अब दिन्छन्, कुनैले दिँदैनन्, कुनैले 500 दिन्छन्, कुनैले 1000 पनि दिन्छन्।
तपाईँले लास जलाउनु भएको चाहिँ 36 वर्ष भइसक्यो बुवा होइन? यो समाजबाट चाहिँ तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ बुवा?
अलि अब हेला स्टाइलले हेर्छन् नि, अब चाहिँ यसो लास बोल्ने यताउता भनेर।
के भन्नुहुन्छ त्यसो भन्दा चाहिँ तपाईँले?
अब भनेर हामीले त के भन्नु नि, अब काम पेसा यही गरिरहेको छ, अब भन्नेको मुख थुन्न सकिँदैन। अब के भन्छन् के भन्दैनन्, अब प्रधानमन्त्रीलाई पनि गाली गर्छन् पछाडिबाट होइन।
बुवाको परिवारमा चाहिँ को को हुनुहुन्छ?
छन् मेरो परिवारमा अब
तपाईँ एक्लै हुनुहुन्छ कि सबै?
अरू छन्, छोराछोरी छन् चारजना।
तपाईँले के कारणले चाहिँ बुवा यो समाजमा चाहिँ तपाईँको अलिकति हेर्ने दृष्टिकोण नराम्रो हुन्छ, त्यो हुँदा हुँदै पनि बुवा चाहिँ के कारणले यो क्षेत्रमा लाग्नुभयो?
अब पढाइ लेखाइ नभएर
अरू काम पनि त थियो होला नि होइन र बुवा?
त्यो भए पनि अब अहिले कालमा अब के अरे आम्दानी कम्ती भएर यसमा पहिला पहिला त यसमा अलि बाहिरतिर अब 1200 1300 जागिर हुँदाखेरि अब 500 जला 15,000 जस्तो बराबरको काममा हिसाबमा चाहिँ लाग्यो।
बुवाले चाहिँ हजुर
त्यही भएर अनि यतातिर मन गएको।
बुवा चाहिँ यो लास चलाउनुभन्दा अगाडि चाहिँ पहिला केही काम त गर्नुहुन्थ्यो होला नि होइन? तपाईँ
अब पहिला पहिला त बालाजुको चाहिँ उसमा थिएँ म, त्यो अब त्यो यन्त्रशालामा उसमा के अरे बालाजु काष्ठ कार्यालयमा यसो काम गर्थेँ।
काम गर्नुहुन्थ्यो
दिनमा जलाउनु त त्यही एउटा हो। अहिले त लगभग त्यो नाइटको कामको यति बेला भयो त राति बसेर ड्युटीको डेपालोको त अझ आएकै छैन।
होइन?
डेपालो त
यो लकडाउनको समयभन्दा अगाडि चाहिँ तपाईँले कतिवटा लास जलाउनुहुन्थ्यो
जलाउनलाई त्यो दिनको एउटा जलाइन्थ्यो।
दिनमा एउटा? अरू बेलामा त अलिक चाप हुन्थ्यो नि होइन र अहिलेको भन्दा त
भए पनि साथीभाइ मान्छे धेरै छन् नि त। ल लगभग 26जना मान्छे छन्।
मान्छे धेरै भएको कारणले गर्दा। यहाँनिर चाहिँ जम्मा लास जलाउनेहरू चाहिँ कतिजना हुनुहुन्छ, कुन समयमा आउनुहुन्छ?
लास जलाउने 26जना।
26जना हुनुहुन्छ। अनि कुन समयमा आउनुहुन्छ तपाईँ चाहिँ लास?
अब हाम्रो अब डेपालोको हिसाबले रोलसित चाहिँ 26जनाको रोल हुन्छ। अनि नाइट पाला हिसाबले आठ आठजना चाहिँ आठ आठजना 8जना 9जनाको चाहिँ 3 ग्रुप छन्।
बुवाको छोराछोरीहरू पनि हुनुहुन्छ होला नि होइन? हुनुहुन्छ है।
काम त्यस्तो अब काम यस्तै भएर चाहिँ अब यहाँ के अरे अब यस्तो बेलामा अब काम हाजिर नभएदेखि अब काम लाउनेलाई पनि अलि अप्ठ्यारो पर्ने भयो नि त। त्यस कारणले
तपाईँ चाहिँ यो समयमा नि त्यस कारणले गर्दा आउनु पर्यो।
अब खटिरहेको छौँ हामी आएर।
अनि तपाईँ केमा आउनुहुन्छ बुवा? उहाँ गोकर्णदेखि यहाँसम्म आउनको लागि तपाईँलाई के छ वातावरण चाहिँ? हिँडेर आउनुहुन्छ कि अथवा
होइन, आफूले बाइक किनेको छु एउटा।
ए बाइक किन्नु भएको छ? अनि तपाईँलाई यहाँ के कार्ड सार्ड केही माग्ने गर्छन् गर्दैन ट्राफिक प्रहरीहरूले?
यस्तै आइडेन्टिटी कार्ड छ।
आइडेन्टिटी कार्ड छ। अनि सुन्नुभयो, यो तपाईँले जब लास चलाइरहनु भएको छ यतिखेर कोरोना भएको व्यक्तिहरू आयो भने तपाईँ आफूलाई पनि सल्किन्छ होइन, यस्तो चिजहरू लासहरू नजलाउनु भन्ने पनि सरकारले आदेश दिइरहेको छ, त्यसलाई तपाईँले कसरी बुझ्नुभएको छ?
त्यो बुझ्नु त अब हामीलाई कसैले अब त्यो यहाँ काम गरेर त्यस्तै देख्नु भएन। अब एउटा त्यो व्यवहारिक लास लिएर आयो, यता उता लिएर आयो। अब यहाँ घाटमा चाहिँ काम गर्ने त्यो बाजेहरूले चाहिँ अब चाहिँ लास छैनन्, जलाउनु मानेन भनेर त्यो पत्रिकाले बदनाम।
त्यो लास जलायो कि जलाएन भयो के हो एकचोटि भनिदिनुहोस् न।
जलाउनु त जलाइयो, तर मिसिनमा लगेर जलाइयो।
ए तर त्यो लास जलाउनको के त्यो लासमा चाहिँ कोरोना भएकै पुष्टि भएको थियो कि या थिएन?
थिएन त्यो त हामीलाई कसरी थाहा हुन्छ
ए
तपाईँहरूलाई चाहिँ पशुपति विकास कोषबाटै आदेश थियो कि यो लास नजलाउनु भन्ने, तपाईँहरू आफैले चाहिँ जलाउनु भएन।
है। त्यसलाई चाहिँ त्यो व्यवहारिक हिसाबले चाहिँ अब जला खाजा नदिने भएको हुनाले नजलाएको
कोरोना रोग लागेको लास चाहिँ पक्कै पनि होइन,
हो। त्यो हो।
तपाईँहरू शङ्का मात्र गर्नुभएको।
अब हामी त्यही त अब व्यवहारिक लास कसरी चाहिँ मऱ्यो के मऱ्यो अब चाहिँ के थाहा हुन्छ, हामीलाई थाहा हुँदैन।
अनि तपाईँहरू 26 जना हुनुहुन्छ यहाँ लास चलाउने जुन भनिरहनु भएको छ व्यक्तिहरू होइन, अहिले उहाँहरू सबैजना यहीँ हुनुहुन्छ कि
हुनुहुन्न त अब धेरै हुनुहुन्न, अलिक टाढा टाढाको मान्छे हुनुहुन्न, नजिक नजिकको मान्छे हुनुहुन्छ।
नजिक नजिक? अनि तपाईँहरूको यो लास चाहिँ 26 जनाले कसरी जलाउने, कसरी पालो हुन्छ कि के हुन्छ यसको बारेमा भनिदिनु न, कस्तो खाले पालो हुन्छ?
पालो हुन्छ रोलेसितको। अब एकजना 1 नम्बर 2 नम्बर 3 नम्बर गरेर पालो हुन्छ।
ए कति दिनमा एकजना व्यक्तिको पालो आउँछ बुवा?
अहिले यो कोरोना लागेपछि त हाम्रो त डे पालो भन्ने त पालै आएको छैन। नाइट नाइट पालो यति बेला रातभरि बसेर यति बेला काम गर्दैछ।
अनि यसरी त तपाईँले लास जलाइरहँदा तपाईँलाई पनि त कोरोना रोग लाग्न सक्छ नि त, तपाईँ पनि त सुरक्षित हुनुहुन्न होइन, यसलाई तपाईँले कसरी सुरक्षित तरिकाले?
त्यही त अब अहिले सुरक्षितको लागि यो ड्रेस त अब विकास कोषले यो ड्रेस दिनुभएको छ। अब लाग्ने नलाग्ने भन्ने कुरो त अब हामीलाई के थाहा हुन्छ र, अब डाक्टरलाई थाहा होला। अब डाक्टरले सुद्धा औषधि उपचार नगरेर उहाँ भागिरहेछन् भनेर भन्छन् अब अस्पताल, निजी अस्पतालको डाक्टरहरू हो कि नि।
अनि यो लकडाउन भइरहँदाखेरि होइन लास जलाउनुको लागि दाउराहरू, घिउहरू, परालहरू पाउन कतिको सहज छ के छ?
ए सबै पाइएको छ त,
त्यसको लागि कुनै रोकटोक छैन, सहज तरिकाले पाइरहेको छ होइन त?
सबैले आइपुग्दा रुख पर ल्याएर भर्खर आएको छन् त्यहाँबाट
ए परालहरू दाउराहरू सबै पाइरहेको छ। अनि गाडी सामान ल्याउने गाडीहरू पनि सहज तरिकाले गुडिरहेकै होला यतिखेर पक्कै पनि होइन?
सब पाइएको छ। अन्त गोल्ने गोले होला, तर खै त्यसले अब कुनै कुनै
ए अनि बेलुका कतिखेरतिर अब तपाईँ घर जानुहुन्छ त?
अब यो काम सिद्ध्याएर जान्छु हो।
काम सकाएर जानुहुन्छ।
तपाईँले अघि भन्नुभए अनुसार चाहिँ महिनामा 30वटा जति लास जलाउनु हुँदो रहेछ होइन?
पहिला पहिला हो, अब अहिले त 10वटा लास पनि नहुने।
पहिला पहिलाको कुरै गरौँ, तपाईँले महिनामा चाहिँ कति कमाउनुहुन्थ्यो त्यति बेला बुवा?
त्यति बेला कमाइन्थ्यो 30-40 हजार रुपियाँ परिवार पाल पुग्ने
कतिजनाको परिवारलाई खर्च गर्नुहुन्छ तपाईँले त्यो 30-40 हजार?
त्यो बेलामा त अब 6 परिवार।
6 परिवार हुनुहुन्छ तपाईँको। के के काम गर्नुहुन्छ अरू परिवारले चाहिँ?
अरू त त्यो सबै अलिअलि पढ्नु पर्ने थियो। अब त्यो पछिबाट अलिअलि त्यो साउदी के अरे कतार दुबई गए।
यो काम गर्दाखेरि तपाईँलाई खुसी त हुनुहुन्छ कि मनमा दुःख लाग्छ कि मलाई यस्तो बाटोमा किन भने मैले यो काम किन बेकार गरेँ भन्ने कहिले त्यस्तो महसुस हुन्छ कि ठिक खुसी हुनुहुन्छ?
होइन होइन, मलाई त खुसी लागेको छ, किन भन्दाखेरि यसरी यही कामले चाहिँ अब मेरो परिवार छोराछोरी हुर्कियो। यसमा चाहिँ
तपाईँलाई अनि घर परिवारले चाहिँ यो काम नगर्नु, हामीलाई अप्ठ्यारो हुन्छ, कसैले गिज्याउँछन्, त्यस्तो कुरा चाहिँ गर्नुहुन्छ कि?
भन्दैन, अब जिन्दगी यसरी बितिसक्यो। अब 2-4 वर्ष कति गर्न सकियो होला र? अब यदि वर्ष 2-4 वर्ष चाहिँ अब चाहिँ गरेर एउटा केही सुविधा लिउँ भनेर बेला बेला बखतमा चाहिँ यसो हडताल सडताल गर्ने गरेका छौँ नि त हामीले। अब त्यो बेलामा तै पनि अब गरेको कुरो पनि अब यहाँ टुङ्गो लगाएको छैन।
तपाईँले चाहिँ सेवा सुविधाको लागि भनेर चाहिँ पर्खेर बसिराख्नु भएको छ होइन?
अब बसिरहेको थियो।
घर परिवार उता चाहिँ तपाईँलाई समस्या छ कि छैन? तपाईँलाई कसैले केही भन्दाखेरि चित्त दुख्ने ओर्ने?
छैन, छ के को घर परिवार कहिले त्यस्तो।
अनि
तपाईँ अहिले कति वर्ष पुग्नुभयो बुवा?
अहिले 62 वर्ष
62 वर्ष पुग्नुभयो, तर पनि यत्तिको तन्दुरुस्त भइरहनु भएको छ।
भइरहेको छ।
छिमेकीहरूले त भन्ने गर्छन् होला नि बुवा तपाईँको घर परिवारमा चाहिँ कसैले,
भने पनि अब छिमेकी घरमा गएर भए खानुपर्ने होइन, त्यो उ गर्नुपर्ने होइन। छिमेकीले भन्छन्, भन्नेले भन्छन्। अब चाहिँ
अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई छिमेकीहरूले चाहिँ?
मलाई के अब त्यो बारेमा कुरा गरेका छैनन्, गर्दैन।
ए
अब पछाडि पछाडि त ऊ अब केपी ओलीलाई पनि गाली गर्छन्, विद्या भण्डारीलाई पनि गाली गरिरहेको छन् नि। यो मान्छे भ्रष्टाचारी पाल्ने चाहिँ सरकार भनिरहेको छ नि।
हो
भनेपछि तपाईँलाई कोरोना लाग्छ अथवा मैले लास्ट त मलाई कोरोना हुन्छ अरूबाट आउला भन्ने डर छ कि विश्वास छ तपाईँलाई कि त्यस्तो नहोस् भन्ने?
अनि हुन्छ भन्ने त छ, तर अब काम अब यही काम पर्या भएर भए तापनि अब आफ्नो पाला काम त अब दुई पैसा कमाउने काम अब नकमाए नकाम गरे नहुने।
तर बुवा यस्तो हो नि त, तपाईँले पैसा भन्दा नि यतिखेर त रोग ठुलो हो नि त बुवा,
अब हुन त हो न, अब म हामीले काम नगरी अब यहाँ लास कसले जलाउने त?
हो बुवा।
त्यो पनि ठिकै हो बुवा।
अनि यहाँ चाहिँ खालीको समयमा चाहिँ तपाईँको खोलातिर चाहिँ यो सामानहरू के के भेटिन्छ भन्छन्, यो चाहिँ के साँचो हो बुवा?
के कस्तो सामान भने सुन चाँदी?
खोलातिर चाहिँ तपाईँको सुनहरू पैसाहरू भेट।
त्यो त कुनै कुनै अब त्यो मान्छेहरूले चाहिँ अब सबैका गाउँघरतिरको आमाको फोली मुन्द्रा सुन्द्रा यसो मुखमा हालिदिने भन्छ नि, सुन टुक्रा त्यो हाल्दा सुन अब चाहिँ थाहा हुँदैन, त्यो खोला फालिन्छ।
हजुर।
त्यही भएर खोजिरहेको गोरुहरू खाल्टो खाल्टो
अनि यहाँनिर चाहिँ मान्छेहरू चाहिँ धेरैजना खोजिराख्नु भएको थियो कि यहाँनिर।
भयो खोजिरहनु भएको छ।
तपाईँ चाहिँ हुनुहुन्न थियो नि त बुवा,
त्यो सुन खोज्नलाई चाहिँ लाग्ने हो त, हामी त यहाँ काम गर्नु पो लाग्नु पर्छ।
तपाईँ चाहिँ कहिले खोज्नुहुन्न बुवा?
कहाँ खोज्छ
अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ बुवा?
तपाईँलाई हेरिरहने दर्शकहरूलाई, तपाईँलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
है? त्यो त अब के अरे कामको लागि चाहिँ अब त्यो सबैको काम ठुलो हो।
दर्शकहरूलाई के भन्नु?
अब चाहिँ नाम राख्ने चाहिँ वातावरण चाहिँ नबनाउनुहोस् भनेर भन्छौँ हामी, के भन्नु अब।
ए हस् त, धन्यवाद यहाँलाई धेरै धेरै।